बाजे र सामबाबालाई केवल 3 दिनको अन्तरालमै गुमाउनु पर्छ भनेर कहिले पनि सोचेकी थिइनँ। बाजेको उमेर ढल्कँदै गरेको देखे पनि अझै समय छ भनेर सोच्थेँ। गलत थिएँ म। सामबाबालाई झन् यति छिट्टै गुमाउनु पर्छ भनेर त कल्पना समेत गरेकी थिइनँ। यो के भयो, यो किन भयो, धेरै प्रश्नहरू मनमा उब्जिएका छन्। पक्कै पनि यसको जवाफ हामी कसैसँग छैन। हामी दुखी छौँ, थाकेका छौँ, पीडामा छौँ र अत्यन्तै निराश छौँ। हामीमा असन्तुष्टि छ जुन हामी व्यक्त पनि गर्न सक्दैनौँ। आज बिहान आमाले सामबाबाको स्वास्थ्य अझै खस्किँदै गएको कुरा सुनाउनु भयो। जीवनमा पहिलो पटक मैले रुँदै कराउँदै प्रभुसँग सामबाबालाई जीवनदान दिनुहोस् भनेर प्रार्थना चढाएँ। अहिले होइन, यसरी होइन, यस्तो समयमा होइन भनेर प्रभुसँग झगडा गरेँ। अनि प्रभुले मेरो मनमा यस्तो ठुलो शान्ति हालिदिनु भयो कि मबाट एकदमै ठुलो बोझ हटेको जस्तो महसुस भयो। म त्यस पश्चात ढुक्क भएँ। मण्डलीको प्रार्थनामा भाग लिएँ। मेरो मन अझै शान्त भयो। म ढुक्क थिएँ कारण प्रभुको शान्ति मैले महसुस गरेकी थिएँ। 7:49 लाक्पा दाइले फोन गर्नुभयो। सामबाबा साह्रो हुनुभयो, डाक्टरभित्र जानुभएको छ। मैले आमा र अक्षालाई भने। हामी मण्डलीको प्रार्थनामा फेरि सहभागी भयौँ। म निर्धक्क थिएँ। मेरो बिहानको प्रार्थना प्रभुले सुन्नुभएको मलाई विश्वास थियो। साथै पुरै मण्डलीले सामबाबाको निम्ति अन्तर्विन्ती गरिरहेका थियौँ। हामी अब सामबाबाको जीवनमा प्रभुको आश्चर्य कामको पर्खाइमा थियौँ। म ढुक्क थिएँ, प्रभुमा पूर्ण विश्वास थियो। आमालाई फोन आयो, सामबाबा हुनुहुन्न। मलाई विश्वास लागेन, फेरि कन्फर्म गरेँ। त्यही कुरा त्यही जवाफ, सामबाबा हुनुहुन्न। आप्पालाई फोन गरेँ, आप्पा सरी, आप्पा सरी। आप्पाले बुझ्नुभयो, बित्नुभयो। आप्पाले सोध्नुभयो, it's okay हदसा, stay strong. आप्पाले 3 दिनभित्र आफ्नो प्यारो आप्पा र दाजुलाई गुमाउनु भयो। घरदेखि टाढो अनि यस्तो अवस्थामा कति गाह्रो भयो होला, तर उल्टै सान्त्वना दिँदै हुनुहुन्थ्यो। बडीलाई फोन गरेँ, सँगै रोयौँ। हामी दुवैजनाको एउटै प्रश्न, यो के भयो? आफन्त साथीभाइको फोन आउन थाल्यो, यो के भयो बुझ्नै सकिन। हामीले बुझ्न सकेनौँ, बुझ्न सकिरहेका छैनौँ। मेरो मनमा शान्ति किन अझै छ? किन मैले मेरो सामबाबालाई गुमाउन पर्दा पनि आँसुको एक थोपा पनि आँखाबाट झरेको छैन? हामी आश्चर्य कामको पर्खाइमा थियौँ। हामीले आश्चर्य कामको लागि प्रभुसँग अन्तर्विन्ती गरेका थियौँ। प्रभुको निम्ति केही कुरा असम्भव छैन। उहाँले सामबाबालाई पूर्ण रूपमा जाति बनाउन सक्नुहुन्थ्यो, तर उहाँले यस्तो गर्नु भएन। हामी सबैको मनमा प्रभुप्रति एउटै प्रश्न, खै त प्रभु, तपाईँले किन हामीलाई निराश बनाउनु भयो? किन हामीले बिन्ती चढाएको आश्चर्य काम देखाउनु भएन? किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यिर्मिया 29:11। यो कस्तो किसिमको आशा, कस्तो खालको भविष्य हो हामी जान्दैनौँ, तर प्रभु जान्नुहुन्छ। प्रभुको लागि जे असल थियो उहाँले त्यो पुरा गर्नुभयो। आश्चर्य काम किन भएन भन्ने हामी सबैको गुनासो हो, तर आश्चर्य काम प्रभुले सुरु गरिसक्नु भएको छ। त्यो आश्चर्य काम मैले मेरो परिवारमा देख्दैछु, त्यो आश्चर्य काम मैले मण्डलीमा देख्दैछु। विगत केही दिनमा जसै हामी सबै एकजुट भई अन्तर्विन्तीका प्रार्थना गर्दै थियौँ, प्रभुले एउटा नयाँ जागृति ल्याउनु भएको महसुस गरेकी छु। मलाई साँच्चै भन्नुपर्दा बाजेपछि मण्डलीमा के हुन्छ होला भन्ने ठुलो डर लाग्थ्यो। त्यो मेरो पहिलो गल्ती। सामबाबा हाम्रो मण्डलीको लागि चाहिन्छ भनेर प्रार्थना चढाएँ, त्यो मेरो दोस्रो गल्ती। यो कुरा बाजे या सामबाबाको होइन, प्रभुको हो। मण्डलीमा बाजे या सामबाबा होइन, प्रभु चाहिएको हो।
बाजे र सामबाबा दुवैले आफ्नो सम्पूर्ण जीवन प्रभुलाई दिनुभएको थियो अनि उहाँहरू आफै नभएर प्रभुले उहाँहरूद्वारा काम गर्नुभयो। प्रभुको ठुलो महिमा उहाँहरूको जीवनद्वारा भएको छ अनि उहाँहरूको प्रार्थनाका कारण प्रभुले हामी सबैलाई धेरै आशिष दिनुभएको छ र भविष्यमा पनि दिनुहुनेछ। मनमा चोट, पीडा, बेचैनी हामी सबैलाई छ अनि म यस्तो प्रकारको कुरा गर्ने मान्छे पनि होइन। मैले सायदै अहिलेसम्म असल इसाई जीवन नै बिताएको थिएँ, तर बाजे अनि सामबाबाको यो घटनाले मेरो जीवनमा प्रभुको आश्चर्य काम भएको छ। बाजे अनि सामबाबाको अन्तर्विन्तीको सुनवाई भएको छ। प्रभुको आश्चर्य काम सुरु भइसकेको छ। बाजे अनि सामबाबालाई हामी सधैँ सम्झिनेछौँ। परिवारका दुई खम्बालाई हामीले गुमाएका छौँ। हाम्रा दुई मुख्य अभिभावक अब रहनु भएन। मण्डलीले पनि आफ्ना अभिभावक र दुई साँचो आराधक गुमाएको छ। यो सजिलो कुरा पक्कै होइन, तर जुन शान्ति मैले मेरो हृदयमा पाएको छु त्यही शान्ति प्रभुले हामी सबैलाई दिनुभएको होस्। बाजेले हाम्रो निम्ति छोड्नुभएको अन्तिम वचनको यो खण्डलाई लिँदै अगाडि बढ्दैछु। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। 1 थेसलोनिकी 5:18। प्रभुमा सबै थोक राखौँ। प्रभुले हामीलाई सबैभन्दा धेरै प्यार गर्नुहुन्छ। उहाँले आफ्नो योजना पुरा गर्नुभयो जुन हामी कसैले बुझ्दैनौँ र बुझ्न सक्दैनौँ पनि, तर यो उहाँको दृष्टिमा असल थियो।